चर्चित हास्य कलाकार सुलेमान शंकर इकु पक्राउ परेका छन्। कलाकारका रूपमा युरोप पठाउने भन्दै ठगेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। सीआईबीले ललितपुर महानगरपालिका 24 धापाखेल घर भई काठमाडौँको घुमराही बस्ने 40 वर्षीय इक्कुलाई पक्राउ गरेको एसपी होबिन्द्र बोगटीले जानकारी दिए। विभिन्न देशहरूमा हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्ने कलाकारको रूपमा कलाकार भिसामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशहरूमा लैजाने भन्दै ठगी गरेको आरोप उनीमाथि छ। विशेष गरी भौगोलिक रूपमा विकट क्षेत्रका मानिसहरूलाई युरोपेली मुलुकहरूमा राम्रो काम पाइने र आमदनी समेत हुने प्रलोभन देखाएर उनले सञ्चालन गरिरहेको एसएमएस फिल्म प्रणालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा रकम जम्मा गर्न लगाएको उनीमाथि आरोप छ। एसपी बोगटीका अनुसार खातामा 15 देखि 20 लाखसम्म जम्मा गर्न लगाएको खुलेको हो। विदेशी मुलुकमा भिसा प्रयोजनका लागि आवश्यक पर्ने ब्याङ्क स्टेटमेन्ट लगायतका कागजातहरू समेत नक्कली बनाउने गरेको र रकम जम्मा गर्ने पीडितहरूको भिजा तथा जाने मितिको बारेमा सोधपुछ गर्दा विदेशमा कार्यक्रमका लागि तयार हुँदैछ, तयार भएपछि खबर गर्छु भनेर झुलाएर सम्पर्कविहीन भएको खुलेको हो। उनीमाथि अनुसन्धान गर्न अदालतबाट 5 दिनको म्याद लिएको जनाएको छ। उनीबाट ठगिएका व्यक्तिहरू प्रहरीको सम्पर्कमा आउन पनि सीआईबीले अनुरोध गरेको छ।